नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। साथीहरू, आजको मेरो भिडियो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो छ मेरो कुवेत टु नेपाल, हैन। यो भिडियोहरू हेरेर सबैजनाले
फाइनल्ली गाइस, आजको यात्रा चाहिँ कुवेतदेखि काठमाडौँसम्मको हो, होइन। त्यही भएर यसो अब सेलुनमा जान लागेको म पनि। अब यसो तयार हुनु पर्यो। आज रातिको फ्लाइट छ मेरो 2 बजे, होइन। यसो सबैजना साथीहरू भिडियोमा जोडिदिनु होला अनि यसो हेरिदिनु होला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला सबैजना। अनि यहाँ हेर्न सक्नुहुन्छ, अब म यसो तयार हुँदैछु, होइन। यो भिडियो चाहिँ एकदमै तपाईँहरूलाई पनि इम्पोर्टेन्ट छ, मलाई पनि एकदम राम्रो हुन्छ। गाइस, हेर्नु भने म यहाँ सेलुनमा आइपुगेको छु, होइन।
मिट्टी सामान।
केही बेरमा। फाइनली गाइस, अब यसो सेभिङ तेभिङ भयो, सबै कपाल सपाल पनि कटाइयो। नुहाउनु पर्छ अहिले, धेरै काम छ आज, धेरै काम छ, टाइम पनि धेरै छ, काम पनि धेरै छ। अब गएर यसो खाना खाना पहिले खानुपर्छ, अनि त्यसपछि
गाइस, हामी अब लाग्यो, होइन, एयरपोर्टतिर। गाइस, हामी यहाँ ट्याक्सी खोज्दै हिँडेछौँ के, एयरपोर्ट जानलाई ट्याक्सी खोज्दैछौँ, होइन। हो, एयरपोर्ट जानु पर्यो। फाइनली गाइस, ट्याक्सी चढ्यो। अब हामी हवालीबाट निस्केको एयरपोर्टबाट, एयरपोर्टको लागि। हेर्नु, अब जाँदैछौँ हामी, म छु अनि एकजना उता भाइ छ। चिया खाँदै जाँदै यता ड्राइभर हुनुहुन्छ। फाइनली गाइस, हामी यहाँ एयरपोर्ट आइपुगेको छौँ। यो चाहिँ कुवेती एयरपोर्ट छ। हामीले चाहिँ टर्मिनल 4मा जानुपर्ने छ। अलिकति नाइटको कारणले गर्दा अलि त्यति क्लियर चाहिँ क्वालिटी नराम्रो देख्यो होला भिडियोको, तर त्यो पनि हेर्दै गर्नु होला, होइन। अवश्य भिडियो मनपर्छ होला हजुर। ल गाइस, फाइनली गाइस, अब हामी यहाँ एयरपोर्ट आइपुगेको छौँ, होइन। अब हाम्रो 11 बजीदेखि बोर्डिङ पास होला, त्यही भएर अब जाँदैछौँ। ल गाइस, हेर्नु, अब हामी यहाँ कुवेत एयरपोर्टमा आइपुगेका छौँ, होइन। 2 बजेको फ्लाइट छ, अलि टाइम लाग्छ। अघि चाहिँ कस्तो अँध्यारो अँध्यारो भइरहेको थियो त्यहाँनिर, तर अहिले त छैन होला हाम्रो, होइन, बोर्डिङ पास। दिपक?
1 किलो 2 किलो ज्यादा है, मुझे छोड़ देगा।
नहीं, ज्यादा नहीं है मेरा, एकदम कम्ती है यार।
1 किलो देगा, मुश्किल नहीं है, तुम्हारे बड़ी पर देगा।
गाइस, हामी अब नहीं, हो जाएगा है मेरा, उतना टेंशन मत करो।
ऐसा पड़ेगा तो मैं बोलेगा, टेंशन मत करो। ऐसा ऐसा अगर होगा तो मैं गाइस, हामी अहिले चाहिँ कुवेत एयरपोर्टको D8 number गेटमा बसिरहेछौँ हैन। अब 2 बजे फ्लाइट हो, तर अब त्यो वेटिङ एरियामा हामी सबै त नेपालीहरू सबै बसिरहेछौँ हैन। के गर्नु, यस्तै छ, हेर्दै गर्नु होला भिडियोहरू। फाइनली गाइस, अब बोटिङ सोटिङ पनि सबै भइसकेको छ हैन। अब बोटिङ पनि भयो, अब चेकआउट पनि चेक पनि भइसकेछ। अब प्लेन चाहिँ 2 बजेको फ्लाइट रहेछ खास हाम्रो। अब अनि वेटिङ एरियामा बसिरहेछौँ। अब यसो बाथरुमतिर लाग्नु पर्यो, कतातिर छ यहाँको बाथरुम थाहा छैन हैन। हेर्दै पत्ता लाउँदैछु। यतातिर टोइलेट छ, फिमेल रहेछ, मेल टोइलेट चाहिँ कतातिर होला त? टोइलेट फिमेल मात्रै रहेछ, मेल टोइलेट कहाँ रहेछ? यतातिर त छैन। बोर्डिङ पास कटाइसक्यो हामी, वेटिङ एरियामा बसिरहेको। फाइनली गाइस, अब गेट खुल्यो अब हैन। अब यही बाटो हो, यही बाटो जाने प्लेनमा। अब प्लेनमा चढ्न जानुपर्छ। त्यो हेर्नु, अब हेर्न सक्नुहुन्छ गेट खोलिसकेछ। अब 10-15 मिनट पछि सायद हामी एन्ट्री गर्ने हो। गाइस, हामी अब बस्यो प्लेनमा, हेर्न सक्नुहुन्छ। सिट चाहिँ अलि साइडमा पाएको छु, जेल साइडमा भएन, तर केही छैन, एडजस्ट गर्नु पर्यो।
गाइस हेर्नु, खाना आएको, खाना खाँदैछौँ हामी। फाइनली गाइस, हामी यहाँ पुगिसक्यौँ। अब टेकअफ हुँदैछ फ्लाइट। अब हाम्रो काठमाडौँ लागिसकेछ अब, होइन।
Please make sure that mobile phones and any other electronic devices are switched off.
Finally guys, हामी अब अघिदेखि ट्राफिकमा फँसेको थियो, ट्राफिक जाम थियो, ट्राफिक क्लियर नभएर अलि 20-25 मिनट जति डिले भयो फ्लाइट। हामी आइपुगेको छ। अब थोरै टाइम लाग्छ, 10 मिनट 15 मिनट अझै।
فوق مقاعدكم مع أخذ الحيطة أثناء فتحها تجنبا لسقوط أي أغراض منها. قائد الطائرة وجميع أفراد الطاقم يأملون أن تكونوا قد قضيتم رحلة ممتعة على متن طائرة الخطوط الجوية الكويتية، كما يسعدنا أن نرحب بكم معنا في رحلات قادمة. شكرا لاختياركم الخطوط الجوية الكويتية.
फाइनल्ली गाइस, हामी यहाँ आइपुगेका छौँ, होइन। एयरपोर्ट लाइन लामो रहेछ परेको।
गाइस हेर्नु, म आइसकेको छु नेपाल अहिले। नेपाल एयरपोर्टको दृश्य यहाँ हेर्न सक्नुहुनेछ।
مع أخذ الحيطة تجنبا لسقوط أي أغراض منها.
हेर्नुहोस्, हेर्नु।
قائد الطائرة وجميع أفراد الطاقم يأملون أن تكونوا قد قضيتم رحلة ممتعة على متن طائرة الخطوط الجوية الكويتية، كما يسعدنا أن نرحب بكم معنا في رحلات قادمة. شكرا لاختياركم الخطوط الجوية الكويتية.
फाइनल्ली गाइस, म यहाँ आइपुगेको छु। अब घर जाने बाटो, घर जाने गाडी चढिसकेको। अब खाना खानलाई बल्ल आज कति दिनमा खाना खाएको। खुल्याउनु। ल, यहाँ हेर्नुहोस्, खाना यहाँ के रहेछ हाम्रो नेपालको शुद्ध खाना। धुलीखेल हो। गाइस, यहाँ हेर्नु, धुलीखेलको होटलमा हामी अहिले खाना खाएको। अब खाना पनि त धेरै भयो थियो कि नखाएको राम्रोसँग, होइन, खाइयो यो होटलमा।